त्यही भएर पो जतिखेर पनि पसिना आउँदो रहेछ यो मान्छेलाई।
ए बाबा, गर्मीमा पसिना नआएर के आउँछ त? असिना आउँछ।
कुन तेरो बाउले भन्छ
तिमीलाई मात्र आउँदो रहेछ पसिना, खोइ हामीलाई त आएको छैन त।
अनि 24 घन्टा फ्यानको अगाडि बसेपछि कहाँबाट आउँछ त पसिना? यो फ्यानले गर्दा बिजुलीको बिल मेरो स्यालेरी भन्दा धेरै आउन थालिसक्यो, थाहा छ कि छैन तिमीहरूलाई?
अनि गर्मी भएपछि फ्यान चलाउनु परेन त? कि सबैको कोठामा एसी लगाइदेऊ?
ए महारानीलाई एसी चाहियो अब।
सबै गोटामा एसी लगाइदिउँ। Hello guys, welcome to my YouTube channel Darshan Namaste. आज म रियाक्ट भिडियो बनाउन गइरहेको छु र मेरो च्यानललाई पनि मजाले सब्सक्राइब गरिदिनु होला है त गाइस। आउनुहोस् बसेर भिडियो हेरिदिउँ। अभी मजा आएका न पेडो।
बुढी, ए बुढी, कहाँ गएछ यो बुढी?
कति कराएको के, कति कराएको, यहीँ छु त म।
ए कति कराएको रे?
हेर तिम्रो छोराको ताल, तीन तीनवटा फ्यान खोलेर सुतिरहेछ गधा।
अनि यस्तो गर्मीमा फ्यान नखोलेर के खोल्छ त तिम्रो कट्टु?
तिमीलाई मेरो कट्टुसँग के प्रब्लम छ? जे कुरामा नि मेरो कट्टुलाई किन बिचमा ल्याउँछौ तिमी?
किनकि तिम्रो अनुहार ठ्याक्कै तिम्रो कट्टु जस्तो छ,
Hello guys, welcome back my YouTube channel. मेरो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला है। आज चाहिँ म एनिमेसन भिडियो म छु नि भन्ने च्यानलबाट रियाक्सन गर्दैछु है त। म छु नि भन्ने युट्युब च्यानल पनि सब्सक्राइब गरिदिनु होला गाइज है। आउनुहोस् बसेर मस्त भिडियो हेरेर हाँस्थ्यौँ, एकदम बब्बाल छ।
त्यसैले तिमीलाई देख्ने बित्तिकै तिम्रो कट्टुको याद आउँछ।
हो मम्मी हो, मलाई पनि बाबाको अनुहार देख्ने बित्तिकै धुर्मुसे कट्टुको याद आउँछ।
कटोको याद आउँछ, धुर्मुसे कटो रे,
तिमीहरू आमा छोरा मिलेर मलाई रिस उठाएको हो।
जो मान्छे 24 घन्टा रिसाएर बस्छ उसलाई हामीले रिसाउनु पर्छ र?
यस्तो बुढी र यस्तो छोरा भएपछि म त के, गौतम बुद्ध पनि रिसाउनुहुन्छ।
तिम्रो त्यो गनाउने मुखले गौतम बुद्धको नाम नल्याऊ है।
गनाउने मुख रे,
तिम्रो भन्दा सफाइ छ ल, अघि भर्खर ब्रस गरेको छु मैले।
गनाउने मुख।
ब्रस गरेर मात्र हुन्छ, कुला गर्नु परेन।
लौ, अनि ब्रस गरेपछि कुल्ला गर्दिन होला त? कस्तो कुरा गर्छ यार। यो गर्मीमा म मात्र होला भनेको त सबै पागल भइसकेछ। फेरि बत्ती गयो। बत्ती हो कि पखाला हो के? गएको गएकै गर्छ त यार।
बत्ती हो कि पखाला, बत्ती हो कि पखाला हो रे?
जाओस् जाओस्, अझै जाओस्। बिजुलीको बिल तिर्दा तिर्दा मेरो सातो गइसक्यो।
ए बुढा, तिम्रो सातोलाई पछि खोजौला के, हाम्रो कान्छो छोरा खोइ देख्दिन त।
मलाई के थाहा, म तिम्रो कान्छो छोराको बडीगार्ड हो र?
अबे साले।
गयो होला नि बाहिरतिर। बाहिरतिर होइन, भित्रतिर, फ्रिजभित्र छ तपाईँहरूको कान्छो छोरा।
लौ न, किन छिरेको फ्रिजभित्र?
अनि तैँले चाहिँ रोक्नु पर्दैन भाइलाई, किन छिर्नु दिएको फ्रिजभित्र? म किन रोक्नु, त्यसलाई फ्रिजभित्र छिर्न सिकाउने मै त हो।
मै त हो।
ल हेर, यहाँ पो बसेको रहेछ। बाबु के गरेको फ्रिजभित्र? बाहिर आऊ,
हे मम्मी, डिस्टर्ब नगर्नु न एकछिन, म गेम खेल्दैछु के।
बाहिर निस्के भनेको सुनिनस्?
फ्रिजभित्र छिरेर बसिरहेको छ त के हो यो?
हेर हेर, चिसिएर आइस जस्तै भएछ।
अच्छा।
तपाईँ चाहिँ तातेर ज्वालामुखी जस्तै हुनुभएछ।
ए बुढा, त्यो गधालाई एक झापड हान त। भाइ फ्रिजभित्र छिर्दा के हेर्दै थिएछ त्यसले?
म त टिकटक हेर्दै थिएँ मम्मी, त्यहाँ एकजना आन्टीले
भिडियो के कस्तो लागेछ तपाईँहरूलाई कमेन्ट पनि गरिदिनु होला है, र मन परे भिडियो पनि सेयर गरिदिनु होला गाइज होइन। जस म बब्बाल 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 भिडियो लिएर आउँछु म यस्तो मेरो युट्युब च्यानलमा। सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला, मेन विशेष चाहिने भनेको सब्सक्राइब हो है गाइज है। र यो भिडियो के कस्तो लाग्छ जस्तोको तस्तै कमेन्ट गर्नु होला है त।
भन्दै हुनुहुन्थ्यो।
स्टन्ट गरेर देश बन्दैन, स्टन्ट गरेर देश बन्छ।
तेरीमा डाका, भाइलाई हेर्न छोडेर त टिकटक हेर्छस्, टिकटक हेर्छस् त?
सरी बाबा सरी, अबदेखि हेर्दिनँ आया, सरी।
टिकटक हेर्छस्?
भयो बुढा भयो, धेरै नकुट, आफ्नै छोरा हो त्यो पनि।
तिमीलाई थाहा छैन बुढी, त्यसलाई फ्रिजभित्र छिर्न यसले नै सिकाएको रहेछ।
के रे? त्यसो भए अझै आना बुढा, अझै आना, उफ्री उफ्री आना।
अझै होइन रे, उफ्री उफ्री नि।
उफ्री उफ्री हान्न मिल्दैन के बुढी, मेरो खुट्टा मर्केको छ।
त्यसो भए सुती सुती आना न त।
सुती सुती
सुती सुती चाहिँ कसरी हान्नु नि? यसरी हान्नु, यसरी यसरी यसरी।
मम्मी भोक लाग्यो हौ, आइसक्रिम किनिदिनु न।
भोक लाग्यो भने खाना खाऊ न त छोरा, मैले मिठो खाना बनाएको छु।
नै के मम्मी, यस्तो गर्मीमा खाना रुच्दैन के?
को तेरो बाउले भन्छ।
यिनीहरूको नाटकै बेसी, हाम्रो पालामा त।
अँ के अँ थाहा छ, तपाईँहरूको पालामा एक चम्ची पिठो पानीमा उमाल्नुहुन्थ्यो।
जस नेपालीहरूले पनि एनिमेसन भिडियो चाहिँ खतरा खतरै बनाउनुहुन्छ यार, मलाई नि मन पर्यो है गाइज। म छु नि युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला है, म यहाँ लिङ्क राख्छु अनि है त। जस भिडियो चाहिँ बब्बाल हो क्या।
आमामामा, यतिको भिडियो बनाउन सक्नु भनेको ठुलै दिमाग हुनुपर्छ कि यार। मैले त यस्तो यस्तो भिडियो बनाउनलाई कति कोसिस गर्नु मरे गइ नि सकिनँ यार। ठिकै छ, रियाक्सन त गरिरहेको छु नि म। हल्का रमाइलो।
अनि त्यसमाथि नुन छर्केर सबै परिवार घाममा बसेर खानुहुन्थ्यो, यही होइन त? सुन्दा सुन्दा कान पाकिसक्यो मेरो।
अनि कहिलेकाहीँ त नुन नहुँदा आफ्नै पसिना हालेर खानुहुन्थ्यो अरे खानामा।
हो, त्यही भएर पो जतिखेर पनि पसिना आउँदो रहेछ यो मान्छेलाई।
ए बाबा, गर्मीमा पसिना नआएर के आउँछ त? असिना आउँछ।
तेरो बाउले भन्छ
तिमीलाई मात्र आउँदो रहेछ पसिना, खोइ हामीलाई त आएको छैन त।
अनि 24 घन्टा फ्यानको अगाडि बसेपछि कहाँबाट आउँछ त पसिना? यो फ्यानले गर्दा बिजुलीको बिल मेरो स्यालेरी भन्दा धेरै आउन थालिसक्यो, थाहा छ कि छैन तिमीहरूलाई?
अनि गर्मी भएपछि फ्यान चलाउनु परेन त? कि सबैको कोठामा एसी लगाइदेऊ?
ए महारानीलाई एसी चाहियो अब?
सबै कोठामा एसी लगाइदिउँ।
त राजकुमारलाई पनि चाहिन्छ एसी? हजुर बाबा चाहिन्छ नि, किन नचाहिनु? तपाईँ मेरो कोठामा एसी हालिदिनुहोस्, त्यसपछि यो थोत्रे फ्यानलाई म हात नै लाउँदिनँ।
फाइनल लातले हान्दियो यार।
सरी। यसो गरौँ न त, तिमीहरू मिलेर मेरो सबै अङ्ग बेच, अनि त्यहाँबाट आएको पैसाले एसी, कुलर, वासिङ मेसिन जे जे किन्नु छ किन।
कस्तो पागल मान्छे रहेछ, सिधै एसी जोड्ने हैसियत छैन भन्नु नि, के कुरा घुमाइरहेको होला।
बाबा सबै अङ्ग बेच्नु पर्दैन के, एउटा किडनी बेचेर मेरो कोठामा चाहिँ एसी हालिदिनु न त।
किडनी बेचेर एसी हाल्नु।
ल ल छोरा, हालिदिइहाल्छु नि, तर किडनी चाहिँ तेरो बेच्छु ल। होस्, त्यसो भए पर्दैन, एसी भन्दा फ्यान नै ठिक छ।
अब आए ना लाइन पे।
ए बुढा, लास्टै गर्मी भयो हौ, जाऊ त एक बोतल चिसो किनेर ल्याऊ।
ए पैसा पनि मै तिर्नु अनि किन्न पनि मै जानु?
अनि को जान्छ त यस्तो घाममा बच्चाहरूलाई पठाउनु त? बाटोमा हिँड्दा हिँड्दै ढल्यो भने?
यस्तो घाममा त बच्चा मात्र होइन सबै ढल्छ नि बुढी, कि तिमीले मलाई ढाल्नै खोजेको?
अनि तिमी त बाघसँग फाइट खेलेको मान्छे होइन, जब घामसँग डराउँछौ?
त्यति बेला त मेरो बिहे भएको थिएन नि त बुढी, शरीरमा जोस जाँगर थियो, ओठमा मुस्कान थियो। मलाई के थाहा त बिहे गरेपछि जोस जाँगर मुस्कान सबै हराउँछ भनेर।
ए भनेपछि मलाई बिहे गरेर तिम्रो जोस जाँगर सबै हरायो होइन त? अनि जोस जाँगर नभएको मान्छेको दुई दुईवटा छोरा चाहिँ
भिडियो बनाउनु रहेछ। बाबुआमा झगडा गरिरहेछन्, छोरो पुरै भिडियो खिचिरहेछ कि आज युट्युबरै बन्नु लागेको जस्तो के, पुरा क्यामेरा तेर्सिरहेछ नि। यो चाहिँ जहाँ पनि हुने के, बाहिर पनि त्यस्तै हुन्छ नि यार। झगडा पर्न लाग्यो कि त ओहो मोबाइल तेर्साइहाल्ने, जहाँ पनि त्यही, कार्टुन होस् चाहे बाहिर होस् होइन, यस्तै छ। तेरिका
कसरी भयो त?
त्यो त ईश्वरको वरदानले भएको हो नि।
को ईश्वर बाबा? त्यो पल्लो टोलको ईश्वर अङ्कल?
चुप लाग। ईश्वर भनेको भगवान, गड, देवता, सृष्टिकर्ता, प्रभु, परमेश्वर, परमात्मा भयो हौ बाबा भयो। भगवान भनेपछि बुझिहाल्छ नि, निबन्धै सुनाउनु पर्छ तपाईँलाई।
भयो भयो।
मम्मी भोक लाग्यो के, आइसक्रिम किनिदिनु न छिटो।
सधैँ आइसक्रिम खाएर हुन्छ, भात चाहिँ कसले खान्छ?
भात त त्यो खन्चुवाले खाइहाल्छ नि, त्यसलाई दिनु न।
ओइ भाइ, कसलाई खन्छ भनेको तैँले?
मर्लास ख्याल ख्यालमा होस् गर।
गालासाला फुट्ला है, होस गर।
लु फुटा त, कसरी फुटाउँदो रहेछस् म पनि हेर्छु।
अनि त्यसले चाहिँ किन खन्चुवा भनेको त मलाई?
खन्चुवालाई खन्चुवा भन्दा के भयो त? 1 केजी मासु एक्लैले खाइसक्छस्।
जस एडिट चाहिँ बब्बाल छ यार, तेरिका स्टोरी बब्बाल है, स्टोरी एडिट सबै बब्बाल के, म्युजिक त्यो अनुसारको म्युजिक सबै ठिकठाक के हो, बब्बाल के, मजा आयो, फुल मजा आयो यार। यो भिडियो हेर्दा त मलाई पनि भिडियो बनाऊ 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 मन लाग्ने। सब्सक्राइब चाहिँ गरिदिनु होला गाइज चाहिँ, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु है। सब्सक्राइब गर्नु मेन, विशेष गरी सब्सक्राइब चाहिने है गाइज।
अनि तँलाई खन्चुवा नभनेर के भन्नु त?
बत्ती आयो, बत्ती आयो, बत्ती आयो।
बत्ती आयो।
मम्मी सम्झाउनु है तपाईँको छोरालाई, नत्र फेरि।
यो त हामी बच्चा बेला भएको बेलामा ठ्याक्क त्यो कति 24 घन्टामा के अरे 22 घन्टा लोड सेडिङ हुने, अनि 2 घन्टा बत्ती आउने बेलामा बत्ती आउने बेला त उफ्रिया जस्तो उफ्रिया चाहिँ बत्ती आयो बत्ती आयो। ऊ बेलाको याद आयो यार, मा कसम। कोही कोहीलाई याद आयो कमेन्ट ठोकौँ है, मलाई चाहिँ याद आयो यार ऊ बेला 24 घन्टामा 22 घन्टा लोड सेडिङ अनि 2 घन्टा लाइन आउँदाखेरि चाहिँ बल मजा आउने यार।
नत्र के पिट्छस् मलाई? ल पिट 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 न पिट।
साले को बम से उड़ा दूंगा।
किन नपिटेको बिचरा खन्चुवा?
यो पनि उस्तै छ के, किन जिस्काएको दाइलाई? दिउँ एक झापड।
ओ मिस्टर हर्के, म यहीँ छु है।
मिस्टर हर्के, मिस्टर हर्के
थाहा छ हजुर, थाहा छ, तपाईँ यहीँ हुनुहुन्छ, तपाईँको आत्मा पनि यहीँ छ, म पनि यहीँ छु, हामी सबै यहीँ छौँ। अरू केही भन्नु छ? बाबा तपाईँको हालत देखेर त मलाई बिहै गर्न मन लागेन हौ। यो त ट्रेलर हो छोरा, फिल्म त तैँले देखेकै छैनस्।
फिल्ममा चाहिँ के हुन्छ बाबा? मम्मीले तपाईँलाई you can't see me भन्दै पछार्नुहुन्छ हो?
You can't see me.
तेरो आमा जोन्सिना हो र you can't see me भन्दै पछार्छ?
त्यसो भए तिमी मलाई देख्न सक्दैनौ भन्दै पछार्नुहुन्छ होला नि त।
हेर छोरा, गर्मीले त्यसै मेरो दिमाग तातिरहेछ, त अझै तताउने काम नगरे।
त्यही भएर चिसो लिएर आऊ भनेको तिमीलाई। मैले भनेको त केही सुने पो।
त्यसो भए तिमी लिएर आउन त जाऊ।
मलाई प्रेसर छ थाहा छैन तिमीलाई? घाममा नहिँड्नु भनेको छ डाक्टरले।
मलाई त झन् टाउकोदेखि खुट्टासम्मै प्रेसर छ, त्यसैले एक दिनमा 20 पाइला भन्दा धेरै नहिँड्नु भनेको छ डाक्टरले।
के हो?
एउटा कुरा भनौँ बाबा, यो भन्दा राम्रो बहाना त म सपनामै बनाइदिन्छु हौ। बनाइहाल्छस् नि छोरा, तँलाई बहाना बनाउनु बाहेक अरू के नै आउँछ र। Dad, don't underestimate the power of your son, you get it?
आमामा खतरा इङ्ग्लिस बोल्थ्यो।
के भनिस् गदा, बाउलाई गाली गर्छस्?
कब हो गया ये?
गाली गरेको होइन के बाबा, ह्या तपाईँ पनि। अनि गाली नगरेको भए के भनेको त त्यो भटटट इङ्ग्लिसमा? मैले इङ्ग्लिसमा तपाईँको छोरालाई कमजोर नसोच्नुहोस् भनेको के, गाली गरेको होइन। अँ थाहा छ मलाई, थाहा छ। मैले त तेरो कनलेज पो चेक गरेको त।
कर्णाली
के चेक गर्नुभयो अरे? कनलेज क्या कनलेज, बोर्डिङ पढेर कनलेज भनेको थाहा छैन तँलाई? तेरो ज्ञान चेक गरेको मैले, ज्ञान। कनलेज होइन हौ बाबा, नलेज हुन्छ, नलेज। के साइलेन्ट हुन्छ यसमा?
नलेज नलेज नलेज।
के चाहिँ किन साइलेन्ट भएको नि? कसले मुख थुन्थ्यो त्यसको?
मलाई थाहा छ कसले थुनेको भनेर। के को मुख पक्कै एनले थुनेको हुनुपर्छ। केलाई आफूभन्दा अगाडि देखेर एनलाई डाहा लागेको हुन सक्छ।
क्या सोच है रे तेरी।
वाह मम्मी वाह, क्या दिमाग छ तपाईँको। यत्रो ठुलो रहस्यलाई तपाईँले एक चुटकीमै हल गरिदिनु भयो।
हाँस्दा हाँस्दा खोक्नु पनि लाग्यो यार।
Thank you छोरा, thank you.
चुप लाग्नुहोस्, अरूको अगाडि चाहिँ यस्तो एन्सर नदिनुहोस् है, नत्र बेजत हुन्छ मेरो।
हो
त कहाँको मन्त्री होस् र बेजत हुन्छ तेरो? मन्त्री होइन बाबा, म डन हो, डन।
तेरो बाउले भन्यो होला।
यो गाउँको सबै फुच्चा फुच्चीले भ्याक्सो डन भन्छ मलाई।
भेलु बाजेको साउन्ड चाहिँ जहाँ पनि युज हुने भयो यार।
के भन्छ रे?
भ्याक्सो मम्मी, भ्याक्सो, भ्याक्सो डन भन्छ मलाई।
भ्याक्सो डन होइन, भ्याकुतो डन चाहिँ भन्नुपर्ने हो तँलाई।
बिहाको त डन्डे।
मम्मी, तपाईँ भ्याक्सो डनको अपमान गरिरहनु भएको छ, यसको नतिजा के हुन्छ थाहा छ तपाईँलाई?
यसको नतिजा भ्याक्सो डनले उल्टै 10 झापड खान्छ।
त फुच्चे फेरि बोलिस्। म हुँदा हुँदा तपाईँहरूले यसलाई चाहिँ किन जन्माउनु भएको के?
के बोले भाइ, के बोले?
किनकि त जन्मेकै दिन हामीलाई थाहा थियो त पछि गएर गुन्डा बन्छस् भनेर।
जन्मेकै दिन चाहिँ कसरी थाहा हुन्छ हौ? म जन्मिँदै गन बोकेर जन्मेको थिएँ र? होइन छोरा, त जन्मिँदै गर्दा बिजुली चम्किरहेको थियो, गडाङगुडुङ गडाङगुडुङ, कुकुरहरू जोड जोडले भुकिरहेको थियो, ठुलो हावा हुन्डरी आइरहेको थियो, अनि हस्पिटलको बत्ती पनि झिमिक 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 गरिरहेको थियो।
बेजतै गरिदियो यार।
त्यही भएर हामीलाई शङ्का लागिसकेको थियो त पछि गएर गुन्डा बन्छस् भनेर। नो ड्याड नो, गुन्डा जन्मिँदा यो सब हुँदैन, यो सब शैतान जन्मिँदा हुन्छ, शैतान। मम्मी बचाउनुहोस् मलाई।
शैतान, यस्तो शैतानलाई त म पादेरै उडाइदिन्छु।